नमस्कार, यो हो न्युज 24 टेलिभिजन। आफ्टरनुन न्युजमा स्वागत छ। रौतहट बम विस्फोटमा संलग्न भएको आरोपमा पक्राउ परेका सांसद अफ्ताब आलमको मुद्दामा आज पनि थुन्सेक बहस जारी छ। आलमको पक्षमा वकालत गर्न पुगेका वकिलहरू धेरै भएकाले पनि बहस लम्बिएको हो। थुन्सेक बहसकै बेला बयान फेर्न लगाउने सम्मका कामहरू भएको विषयमा सतहमा आएको छ। घटनाका साक्षीहरूलाई सुरक्षा दिन प्रशासन नाकाम रहेको आरोप पनि लाग्न थालेको छ। कतिपयले प्रहरी संयन्त्र नै मिले मतोमा लागेको सम्म बताउन थालेका छन्। अब आफ्टरनुन न्युजका हेडलाइन्स। हत्या आरोपमा पक्राउ परेका सांसद आलमको थुन्सेक बहस सकिएन। 25 जना कानुन व्यवसायीले बहस गर्न बाँकी। सरकारी बयान जोगाउन प्रहरीलाई चुनौती। नेपालमा रहनुभएका बंगलादेशी राष्ट्रपति हमिद पोखरा भ्रमणमा पर्यटकीय स्थलहरूको अवलोकन गर्ने, पर्यटन वर्षका लागि फाइदा पुग्ने विश्वास। नेपालको नक्सा त्रुटिपूर्ण रहेको भन्दै नक्सा बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर, अतिक्रमित भूमिको सुरक्षा गर्न माग। एसिसी इमर्जिङ एसिया कप क्रिकेटमा आज नेपाल र भारतबीच प्रतिस्पर्धा। पारस खड्का र सन्दीप विनय प्रतियोगितामा सहभागी। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोगमा सार्वजनिक सुनवाई सुरु। अमेरिकी कूटनीतिज्ञले लगाए गम्भीर आरोप।